मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, विश्वको इतिहास पढ्दा सबैजसो देशमा सत्ताका लागि छलकपट, लडाईँ झगडा र काटमार भएको थाहा पाइन्छ। प्रजातान्त्रिक प्रणालीको आरम्भ भएपछि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारीबीच पद र प्रतिष्ठाका लागि अनेकौं दाउपेच हुने गर्छन् भने जनताबाट चुनिने व्यवस्था नभएका बेला त त्यस्तो दाउपेच झनै बढी हुनु स्वाभाविकै हो। नेपालको इतिहास पनि सत्ताका लागि हुने यस्ता रक्तपातपूर्ण षड्यन्त्रको साक्षी बनेर रहेको छ। नारायणहिटी दरबार हत्याकाण्ड यस्तै षड्यन्त्र मध्येको पछिल्लो रक्तरञ्जित घटना हो। मित्रहरू, नमस्ते नेपालको यो प्रस्तुति नारायणहिटी दरबार हत्याकाण्डसँग नै सम्बन्धित छ। नारायणहिटी राजदरबार हत्याकाण्ड को थियो हत्यारा? विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी राजदरबारभित्र कहाली लाग्दो घटना भयो, जसले तत्कालीन राजा वीरेन्द्रको वंश नै नाश गरायो। सोही हत्याकाण्ड नारायणहिटी दरबार हत्याकाण्डका रूपमा चिनिन्छ, जुन आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा विस्मयकारी घटना हो। उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति र धीरेन्द्र शाह लगायत 10 जनाको हत्या भएको थियो। कतिपय विश्लेषकहरूले सोही घटनाका कारण नेपालबाट राजतन्त्रको जरो उखेलिएर गणतन्त्र स्थापना भएको तर्क पनि गर्छन्। उक्त हत्याकाण्ड भएको 18 वर्ष पुगिसकेको छ, तर पनि त्यस घटनालाई धेरैले अझै रहस्यमय घटनाका रूपमा लिन्छन्। उक्त हत्याकाण्ड पश्चात गठन भएको छानबिन समितिले तत्कालीन युवराज दीपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने विवरण सार्वजनिक गरेको थियो। तर त्यसलाई धेरैले पत्याएनन् र अब पनि पत्याउँदैनन्। त्यस्तै दरबारका भूतपूर्व सैनिक सचिव विवेक कुमार शाहको संस्मरण मैले देखेको दरबारमा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै दीपेन्द्रले नै गोली हानेर राजपरिवारका सदस्यहरूलाई मारेको र अन्त्यमा आफैलाई गोली हानेको लेखिएको छ। भूतपूर्व प्रमुख शाही पार्श्ववर्ती सुन्दर प्रताप राणाले लेखेको दरबारको दुखान्त राजपरिवार र संहार मैले जसरी देखेँ नामको पुस्तकमा पनि दीपेन्द्रले नै उक्त हत्याकाण्ड मचाएको ठम्याइ छ। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दीपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नशामा नभएको अन्तर्वार्ता दिएका थिए। डाक्टर उपेन्द्र देवकोटाका अनुसार घटना ढाकछोप गर्न युवराज दीपेन्द्रले लागु पदार्थ खाएको भ्रम फैलाइएको हुन सक्छ। कतिपयले दीपेन्द्रको मुकुण्डो लगाएका छद्मवेशीले उक्त हत्याकाण्ड मचाएको पनि भन्ने गरेका छन्। उक्त घटना गराउनमा भारतीय गुप्तचर संस्था र पश्चिमाहरूको समेत हात रहेको चर्चा पनि बेला बेलामा सुनिन्छ, तर कसैले पनि सप्रमाण दोषीबारे किटान गर्न सकेका छैनन्। घटना भएको यतिका वर्ष बितिसक्यो, तर अझै पनि उक्त हत्याकाण्ड रहस्यकै पर्दाभित्र छ। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ।